पत्ताहरू साइडहरूको चाहिँ यसरी काटिदिन्छ।
ए ए ए त्यो चाहिँ रोप्दाखेरिकै पत्ता हो यो चाहिँ?
यसरी गर्छ। उनीहरू चाहिँ अलग्गै औजार हुन्छ। 35-36 वर्षमा पेन्सन पाएको, राज्यको पैसा कति नै हुन्छ र राज्यले दिएको होइन, त्यसले पुग्दैन हाम्रो आफ्नो जीवनयापन होइन। अनि एउटा भरभराउँदो उमेरमा विदेशमा जानुभन्दा अथवा यहीँ पनि डुलेर बस्नुभन्दा हामी त गर्न सक्ने क्षमता भएको मान्छेले त गर्नु पर्यो नि। अगाडि निस्केको फलहरूको अलि छिटो अगुवा नै बिरुवा हुन्छ।
हजुर
अनि अगुवा बिरुवामा चाहिँ तपाईँको अलि छिटो निस्किने शक्ति भएकोले त्यो छिटै आउँछ।
हजुर।
अनि यो पछिको बिरुवाहरू हुन्छ नि, जस्तो असारमा फल टिप्यो भने असारदेखि जेठदेखिकै त्यो फल सानो हुँदैदेखि आउँछ, एउटा सिजनल फल भन्छ त्यसमा। एक बिघामा
ठ्याक्कै लागत पनि भनिदिनुहोस्।
20,000 बोटदेखि 24,000 बोटसम्म अट्छ।
हजुर।
त्यसमा तपाईँ 4,000 बोट यताउता भयो, ल 20,000 राखिदिउँ। एक बिघामा 20,000 बोट लाउनु भयो।
हजुर।
अनि एक बिघामा 20,000 बोट लाउँदाखेरि कमसेकम पनि 15,000 देखि 16,000 बोट चाहिँ बेच्न तयार हुन्छ त्यो।
नमस्ते दर्शक मित्र, आज चाहिँ म यो एउटा पाइनएप्पल खेती अथवा भुइँकटहर खेतीमा आइपुगेको छु र यो खेती कसले सञ्चालन गर्नुभएको अथवा यो खेती गर्न चाहिँ चुनौतीहरू के के छन् भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू म यो खेती जसले गरिरहनु भएको छ यो खेती गर्ने कृषकसँगै जोडिएर सम्पूर्ण कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। आउनुहोस् लागौँ भिडियोतर्फ। नमस्ते, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार,
तपाईँको परिचयबाट सुरु गरौँ न है।
म अर्जुन विष्ट, बराक्षेत्र नगरपालिका वडा नम्बर 6 सुनसरी। अहिले पेसाले यो फलफुल किसान।
फलफुल किसान, यो जति पनि अहिले फलफुल बारी देखिएको छ यो सबै तपाईँको है?
हजुर।
हुन्छ, तपाईँको यो पाइनएप्पल खेती अथवा भुइँकटहर खेती हेर्दै हेर्दै कुरा गरौँ ल हामी।
हस् हस्। माटो हुन्छ कि हाम्रो यो।
हजुर। ए बलौटे माटो।
हजुर, यो चाहिँ पानी जति गऱ्यो भने यस्तो बुर्र हुन्छ कि।
हजुर। यो खेती तपाईँको है?
हजुर हजुर,
कति भयो तपाईँले यो गर्न थाल्नुभएको?
लगभग 4 वर्ष।
4 वर्ष जति भयो यो खेती सुरु गर्नुभएको।
हजुर हजुर।
यो भुइँकटहरको खेती गर्न कतिको समस्या छ, कतिको सजिलो छ, कस्तो छ यो चाहिँ?
यो खेती गर्न चाहिँ सजिलो, एकैचोटि लगानी लाउनु पर्यो।
हजुर।
अनि अलिक बढी झन्डै झन्डै 2 वर्ष कुर्नुपर्छ यसको आम्दानी खान चाहिँ।
ए 2 वर्षसम्म कुर्नुपर्छ है?
हजुर।
हजुर
अनि यो एउटा अर्ग्यानिक फल हो एउटा।
हजुर।
अर्को कुरा यसमा रोग हुँदैन, कुनै पनि रोग किराको प्रकोप हुँदैन यसमा, विषादी प्रयोग नै हुँदैन, रोग किरा।
यसमा जस्तो तपाईँले यो रोप्नु भएको छ नि, जस्तो अब यो बोट कति वर्षको भन्नुभयो तपाईँले अहिले?
हजुर,
यो कति भयो यो चाहिँ?
यो 9 महिना भयो फर्स्टमा, 11 महिना।
तपाईँले कति क्षेत्रफलमा लाउनु भएको छ लगभग?
यहाँ एक बिघाभन्दा अलिक बढी छ, 25 कट्ठा जति होला।
ए यो जस्तो अब अलिकति यसको चाहिँ के छ भने सुरुबाटै छिरौँ ल। जस्तो तपाईँले यो अब भुइँकटहर खेती गर्नुभयो नि, यसलाई चाहिँ माटो कुन प्रकारको चाहिने छ, कस्तो खालको?
माटो चाहिँ यो उपयुक्त माटो छ, बलौटे माटो भन्नु। पानी, बर्सातको पानी 3 दिन परे पनि यहाँ चाहिँ 3-4 घन्टामा फेरि सुक्छ।
हजुर। 3-4 घन्टामा सुक्छ है?
पानी जम्नु भएन यसमा, चिस्यान कायम हुनु पर्यो।
ए हजुर।
पानी पनि चाहिँदैन यसलाई, हल्का चिस्यान भए पनि हुन्छ।
एकचोटि माटोको प्रकृति नै हेरौँ न, तपाईँको हातमा औजार पनि छ, थोरै कोट्याएर हेरौँ न ल।
अब यो माटो यो बलौटे माटो हुन्छ कि हाम्रो यो।
हजुर। ए बलौटे माटो।
हजुर, यो चाहिँ पानी जति गऱ्यो भने यस्तो बुर्र हुन्छ कि ऊ हुँदैन।
हजुर। ए यो चाहिँ कहिले जम्दैन, चिम्टे माटो जस्तो जम्दैन?
यहाँ पानी जम्दैन, जम्दैन। जस्तो अन्त कतिपय ठाउँमा यस्तो धेरै गहिरो गहिरो ड्याङहरू बनाएको हुन्छ, हाम्रो चाहिँ यति नै हुन्छ। अब ड्याङ बनाउनु पर्दैन, ड्याङ बनाउने एकलट खर्च पनि जोगिन्छ।
ए ड्याङ बनाउनु पर्दैन है? हजुर।
अनि मल पनि यो मलिलो माटो छ क्या, एकदम यो माटै मलिलो भएकोले जम्मा एकचोटि यसलाई मल युज गरेको छ, यस्तो राम्रो बोट आएको छ। अब धेरै हाल्ने बित्तिकै हौसिहाल्छ,
ए योभन्दा ज्यादा लगाइयो भने चाहिँ हौसिन्छ।
अब केही पनि पर्दैन यसलाई। अब यसलाई एकचोटि गोडमेल हुन्छ, यो गोडमेल हुन्छ।
हजुर।
गोडमेल चाहिँ यहाँ नेपालको मान्छेहरूलाई जति सिकाउँदा नि गरेन। अनि उहाँ इन्डियाको विधाननगरबाट हजुर 3-4 जना मान्छे आउँछ मसँग।
ए उहाँबाट ल्याउनुहुन्छ तपाईँ मान्छे? ए जस्तो उनीहरूलाई चाहिँ प्र्याक्टिकली सबै थाहा छ कसरी गर्ने के गर्ने?
उनीहरू रोप्न पनि उनीहरूले मसँग यहाँ भिडियो नि बनाएको छ, फोटोहरू पनि छ क्या।
ए उनीहरूले नै रोप्दाखेरिको?
उनीहरू नै रोप्छन्, जम्मा रोप्न आउँछ। त्यस पछाडि 2 महिना पछाडि यसको ड्याङ उठाउन आउँछ।
हजुर
रोप्दाखेरि यो सुक्खामा रोपिन्छ, पुरै मरेको जस्तो बिरुवा हुन्छ कि।
हजुर।
अनि यो ड्याङ उठाउन एकचोटि आउँछ। त्यस पछाडि यसको त्यो झार एकदमै बढी आउँछ नि यहाँ झार, अनि त्यो पहिलोचोटि, अनि अहिले त छैन।
यसभित्र? हजुर हजुर।
अनि त्यो झारलाई चाहिँ एउटा झार मार्ने उहीँ पाउँछ, नेपालमा पाउँदैन त्यसको झार मार्ने एउटा विषादी, त्यो युज गर्छ।
हजुर।
10 दिन जतिमा झार मरेपछि त्यसमा एकचोटि मल हाल्ने, मल युज गर्न आउँछ उनीहरू, आफै आउँछ, बोलाउनु पर्छ।
ए उनीहरू आफै आउँछन्? ए भनेपछि जस्तो अहिले मलाई अलिकति रोकेँ ल तपाईँलाई, जस्तो तपाईँको भनाइअनुसार चाहिँ अब यो ठाउँ तयार गर्न पनि उनीहरू नै आउने भए,
जोतेर रेडी गरिदिएपछि सबै उनीहरूले
जस्तो बिरुवा लगाउने।
बिरुवा उखेल्न पनि उनीहरू नै आउँछन्। अस्ति भर्खर मैले त्यो बिरुवा उहीँ लानुभयो, त्यो बिर्तामोडमा एकजनाले लानुभयो यहाँबाट मसँग, 6-7 हजार बिरुवा लानुभयो।
ए हजुर। ए हजुर।
बिरुवा पनि उनीहरूले नै यो निकाल्ने हो, अर्को साल निस्किन्छ यतिखेर बिरुवा, अस्ति निकालिसकिन्छ।
हजुर। हजुर।
अब आउने सालको कार्तिकतिर यसको बिरुवा हुन्छ क्या। यो
हजुर।
बिर्ता मोडको एकजनाले लानुभयो यहाँबाट बिरुवा अस्ति भर्खरै।
हजुर। ए हजुर।
अनि त्यस पछाडि चाहिँ उहाँहरू इन्डियादेखि नै त्यो बिरुवा निकाल्न पनि त्यहीँबाट कामदारहरू ल्याउँछु।
हजुर।
अनि सुरुमा रोप्न आउँछन्, त्यो गोडमेल गर्न, त्यस पछाडि मल हाल्न, त्यस पछाडि यसको चाहिँ अब यो हिउँदोमा माघमा अब एक महिना पछाडि उनीहरू फेरि आएर यो अलिअलि भएको झारहरू हटाउने र अलिअलि छन् यिनीहरू सबै त्यो झारहरू सबै हटाउँछ।
ए ए हजुर। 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 ए जस्तो अहिले यो झार अलिअलि छ बिचमा। हजुर। हजुर।
अनि यो मुनि मुनिको पत्ताहरू यहाँनिर हिँड्न खुल्ला हुन्छ, अलिअलि काटिदिन्छ।
ए जस्तो यो अब यो झारहरू सबै हटाउनै परिहाल्यो, अनि उनीहरूले मुनि मुनिको पत्ता कति काटछाँट गर्ने भन्ने उनीहरूलाई चाहिँ थाहा छ।
हजुर, अलिअलि हजुर उनीहरूलाई थाहा हुन्छ। पुरानो त्यो तिन चारवटा रोप्दाखेरिको तिन चारवटा पत्ताहरू, नयाँ पत्ता फ्याँक्दैन, यस्तो पुरानो पत्ताहरू साइडहरूको चाहिँ यसरी काटिदिन्छ।
हजुर। ए ए ए त्यो चाहिँ रोप्दाखेरिकै पत्ता हो यो चाहिँ?
यसरी गर्छ उनीहरू चाहिँ अलग्गै औजार हुन्छ।
हजुर।
यो सबै सफा त्यो घरको बगैँचा जस्तै बनाइदिन्छ।
यो यसलाई नि रोपिसके पछाडि चाहिँ कतिपटक सिँचाइ गर्नुपर्छ?
यसलाई रोपेदेखि अहिले 10-11 महिनामा एकचोटि नि गरेको छैन, पानी त लगाएको छैन।
एकचोटि पनि गर्नुभएको छैन अहिलेसम्म? हजुर।
अब माघको यो गोडमेल एकचोटि गरिन्छ नि, गोडमेल गरेपछि एकचोटि पानी दिने हो। त्यस पछाडि चैत वैशाखसम्म महिनामा एकचोटि गरेर तिनचोटि जम्मा।
हजुर।
अब यसलाई यसको 2 वर्षको अवधिमा तिनचोटि मात्रै सिँचाइ गर्नुपर्छ, त्यो पनि 1 वर्ष पछाडि।
2 वर्षको अवधिमा 3 पटक मात्रै।
हजुर, यो 1.5 वर्षदेखि जम्मा 1 वर्षदेखि यसको फलहरू निस्किन सुरु गर्छ। यो सानो बिरुवा अलिक ढिलो हुन्छ, 2 वर्ष हुन्छ।
ए यो चाहिँ हजुर, यो चाहिँ पछाडि लाउनु भएको?
हजुर, कुनै कुनै बिरुवा 2.5 वर्षै लाग्छ। हजुर, कुनै कुनै त 2.5 वर्षै लाग्छ।
ए कुनै कुनै चाहिँ 2.5 वर्षै लाग्छ।
हजुर,
ए ए यो चाहिँ लाउनु भएको कति भयो यो बिरुवाहरू चाहिँ?
अनि यो चाहिँ 11 महिना यिनीहरू सँगै हो।
ए यिनीहरू चाहिँ 11 महिना भयो।
यस्तो हुन्छ, अगाडि निस्केको फलहरूको अलि छिटो अगुवा नै बिरुवा हुन्छ।
हजुर।
अनि अगुवा बिरुवामा चाहिँ तपाईँको अलि छिटो निस्किने शक्ति भएकोले त्यो छिटै आउँछ।
हजुर।
अनि यो पछिको बिरुवाहरू हुन्छ नि, जस्तो असारमा फल टिप्यो भने असारदेखि जेठदेखिकै त्यो फल सानो हुँदैदेखि आउँछ, एउटा सिजनल फल भन्छ त्यसमा बिरुवा।
हजुर।
अनि कुनै कुनै फलहरू चाहिँ तपाईँको भदौ असोज कार्तिकसम्म बेचिन्छ नि, त्यसको चाहिँ ढिलो आउँछ क्या।
हजुर।
ढिलो आएको फलहरू चाहिँ माघतिर बिरुवा चुँडेर अनि फागुन चैतमा रोपिन्छ, त्यो चाहिँ अलिकति ढिलै हुन्छ। अनि त्यही भएर उतापट्टिको ठुल्ठुलो बोटहरू अनि यहाँकोहरू अर्को साल निस्किन्छ।
ए ए हजुर।
यिनीहरू त्यो सानो सानो चाहिँ फेरि अरू 2 वर्ष पुरै कुर्नुपर्छ।
हजुर। त्यो यो पल्लो छेउको ऊ त्यो पल्लो छेउमा जुन ठुलो देखिएको छ त्यो अलिक चाँडो निस्किने भयो।
अलग्गै हो, त्यो छुट्याएरै रोपेको छ।
ए हजुर।
यो सानो देख्नु भएको छ नि यहाँ उतापट्टि सानो त्यो पछुवा बिरुवा हो, उताको यो अगुवा हो। यो अगुवा बिरुवा चाहिँ
ए अगुवा जस्तो तपाईँले चाहिँ जस समय नै छुट्याएरै रोप्नु भएको छ।
हजुर, अगुवा बिरुवा त 20-22 महिनामा बेचिसकिन्छ सबै फल।
हजुर।
अनि त्यसको बिरुवा पनि अगुवा नै हुन्छ। मैले अस्ति 6-7 हजार बिरुवा बेचेँ, त्यो अगुवा नै हो।
ए ए बिरुवा चाहिँ यो खेती गर्नको लागि नि बिरुवाहरू चाहिँ कतिको महँगो छ?
हजुर, यो सुरुमा होइन यस्तो छ, यो बिरुवा चाहिँ धेरै महँगो त पर्दैन कि, तर यसको ढुवानीदेखि लिएर त्यो काटछाँट गर्दाखेरि सबै धेरै खर्च लाग्छ क्या।
हजुर।
अब
अनुमानित जस्तो तपाईँको अब यो
एउटा फल निकाल्नका लागि टोटल खर्च 40-42 रुपियाँभन्दा बढी पर्छ एउटा फलको।
एउटा फल निकाल्नलाई।
पर पिस फलको रेट 42, 43, 45सम्म पुग्छ।
हजुर।
त्यसमा कतिपय फलहरू चाहिँ लस भएर जान्छ, कति निस्किँदैन, कति चाहिँ त्यो बिग्रेर जान्छ। त्यो भएकोले त्यसको अझ बढी हुन्छ पहिलो साल चाहिँ।
ए हजुर।
अनि तपाईँ दोस्रो सालदेखि अलिक खर्च पनि कम हुँदै जान्छ, तैपनि 35 रुपियाँभन्दा माथि नै पर्छ।
35 भन्दा माथि नै पर्छ।
हजुर, 32-35 रुपियाँ लगानी पर्छ।
हजुर।
अनि त्यस पछाडि अब बिक्री हुने भनेको त 150 रुपियाँसम्म बिक्री हुन्छ।
ए जस्तो 32 35 एभरेज 35 राखौँ लगानी।
हजुर, 35-40सम्म, पहिलो वर्ष 40 पर्छ, दोस्रो वर्ष 35मा हुन्छ। दोस्रो वर्ष चाहिँ भनेको आफ्नै बिरुवा भयो भने त 35मा आइहाल्यो एभरेजमा, तर बिरुवा ढुवानी अब कामदार यतैको भएको भए अलिक सस्तो पर्छ।
हजुर हजुर।
उहाँको कामदार हुन्छ, उनीहरूलाई आउने जाने भाडासम्म दिनुपर्छ।
ए उहाँदेखि बोलाउँदाखेरि
आउने र जाने गरेर एक दिनको ज्याला पनि दिनु पऱ्यो, गाडी भाडा पनि दिनु पऱ्यो, खाना बस्न नास्ता
नर्मली दिनको ज्याला चाहिँ कति लिनुहुन्छ उहाँहरूले?
1000 रुपियाँ उसलाई नेपाली 1000 रुपियाँ ज्याला।
नेपाली 1000 ज्याला दिनु पर्यो, आते जाते भाडा पनि दिनु पर्यो।
हजुर, अनि यहाँदेखि भद्रपुरको मेची पुलसम्म, तल्लो भद्रपुरको मेची पुलसम्मको भाडा एकजनाको 500 जति पर्छ नेपाली।
हजुर।
त्यस पछाडि चारजना आयो भने 2000 भइहाल्यो होइन, 4 दिन काम गर्छ।
अनि खुवाउनु पनि पर्यो।
अनि त्यस पछाडि बिहानको एउटा नास्ता हुन्छ, अनि 12-1 बजे खाना अनि बेलुका खाना
हाराहारी एकजनाको 2000 जति पर्ने भयो।
1500 1800। धेरै दिन काम छ भने 1500 1400मा हुन्छ, खर्च कम हुन्छ।
हजुर।
अनि 3-4 दिन कहिलेकाहीँ त 2 दिनको काम हुन्छ, 2 दिनको काम भयो एकजनाको मात्रै 2 दिनको काम पनि हुन्छ क्या।
ए ए हजुर
अनि बोलायो, त्यो हुँदा एक दिन एकजना मान्छेले लाउँदाखेरि त 4000 सकिहाल्छ। उसलाई अब 2 दिनको काम गर्छ, 3 दिनको ज्याला दिनु पऱ्यो उसको त। एक दिन आउन एक दिन जान गएर त गयो नि।
हजुर।
12 बजे 1 बजे आउँछ, एक टाइम काम गर्छ, 12-1 बजीसम्म काम गरेर फेरि घर जान्छ। गर्दा एक दिनको चाहिँ एक्स्ट्रा ज्याला दिनु पऱ्यो, गाडी भाडा दिनु पऱ्यो।
ए जस्तो अब यो खर्चिलो चाहिँ त्यो मानेमा अलि ज्यादा खर्चिलो भयो होइन?
त्यो हो, एकैचोटि लगानी लाग्यो नि। मेरो यहाँ 3-4 लाख रुपियाँ लगानी परेको छ कि यसमा मात्रै।
हजुर।
यो नयाँ फल
अहिले ठ्याक्कै क्षेत्रफल चाहिँ कति छ भन्नुभयो तपाईँले?
क्षेत्रफल 25 कट्ठा जति होला लगभग।
अहिले 25 कट्ठा जतिमा, अनुमानित 25 कट्ठा जतिमा।
हजुर, ठ्याक्कै नापेको छैन, अनुमानित
यो जग्गा आफ्नो कि भाडा?
भाडा हो।
भाडाको।
हजुर,
वार्षिक भाडा कति तिर्नुपर्छ?
वार्षिक यसको एकमुष्ट छ, 10 वर्ष एग्रिमेन्ट हो, त्यसमा 10% प्लस हुन्छ 5 वर्ष भएपछि।
हजुर।
अहिले 3 वर्ष भयो, अहिले यसको छ 1,20,000 जति।
हजुर। पोसाउला?
पोसाउँछ नि, गर्नु पऱ्यो, पोसाइहाल्छ नि। थुप्रो छ नि जग्गा, 4.5 बिघा छ यहाँ।
हजुर। ए 4.5 बिघा। तपाईँ योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म प्रहरीमा थिएँ 77 सालसम्म, लगभग 17 वर्ष जति।
हजुर। ए 17 वर्ष जति प्रहरीमा जागिर खानुभयो अनि छोडेर अहिले कृषिमा रहनुभयो।
हजुर हजुर।
यो कृषि गर्ने प्रेरणा चाहिँ कसरी आयो तपाईँलाई?
होइन, केही न केही अब गरौँ त्यत्तिकै। अब हाम्रो त एउटा भरभराउँदो उमेर हो नि त होइन।
हजुर।
35-36 वर्षमा पेन्सन पाएको, राज्यको पैसा कति नै हुन्छ र राज्यले दिएको होइन, त्यसले पुग्दैन हाम्रो आफ्नो जीवनयापन होइन। अनि एउटा भरभराउँदो उमेरमा विदेशमा जानुभन्दा अथवा यहीँ पनि डुलेर बस्नुभन्दा हामी त गर्न सक्ने क्षमता भएको मान्छेले त गर्नु पऱ्यो नि। बाँझो जमिन थियो यहाँ, पुरै काँसघारी थियो।
ए पुरै बाँझो काँसगारी।
60,000 रुपियाँ खर्च लाएर यो बाँझोहरू चाहिँ मैले जोतेर यस्तो बनाएको।
हजुर। ए यो जस्तो 60,000 खर्च गर्नुभयो, यो सबै बाँझोलाई चाहिँ जोतेर अहिले अब हराभरा बनाउनु भयो, उर्वरा बनाउनु भएको छ।
हजुर हजुर
नेपाल प्रहरीमा हुनुहुन्थ्यो होइन? नेपाल प्रहरीमा हुनुहुँदाखेरि त अब हुन त हामी अब सबै कृषक परिवारमै जन्मेका हौँ होइन? नेपालीहरूको हाम्रो जन्म भनेको कृषक परिवारमै हुन्छ। अब तपाईँ नेपाल प्रहरीमा जागिर खान जानुभयो, त्यस पछाडि उहाँ गइसकेपछि त बानी पनि अब कृषि सम्बन्धी बानी त हरायो पनि पक्कै।
हजुर।
तर पछि आएर फेरि जस्तो अब अरूहरूलाई हेर्छौँ हामी होइन, कोही विदेशतिर जानुहुन्छ, कोही कता जानुहुन्छ, कोही के गर्नुहुन्छ, तर तपाईँ चाहिँ कृषिमै रमाउनु भयो। यो उत्प्रेरणा चाहिँ कसरी मिल्यो तपाईँलाई?
अब हाम्रो कृषि भनेको जन्मिँदैखेरिमा हामीले त एक किसिम सिकेर देखेर आइयो नि त।
हजुर।
त्यसलाई अलिकति नगदे बालीको रूपमा रूपान्तरण गरेर परम्परागतलाई अलिकति सुधार गऱ्यो भने आम्दानी पनि हुने, मनोरञ्जन पनि हुने।
हजुर।
यहाँ त रमाइलो हुन्छ नि, राति पनि आएर बस्न मन लाग्छ मलाई। अनि मनोरञ्जन पनि भयो होइन। सर हेर्दाखेरि धेरै मान्छेहरू आउनुहुन्छ यहाँ, हेर्नुहुन्छ, जानुहुन्छ होइन।
हजुर।
अनि म काम गरिरहेको हुन्छु, कसको रहेछ यहाँ, कस्तो बडा गजबले गरेछ भन्छ नि नबोलिकन। अनि त्यो पनि मजा एउटा एक किसिमको अलग्गै मजा हुन्छ त्यो।
निकै खुसी हुन्छ नि होइन त्यो बेलामा? हजुर।
अनि आम्दानी पनि हुन्छ यसको, यसमा घाटा भन्ने छैन।
घाटा छैन। तपाईँले कति लट चाहिँ अहिलेसम्म यो बिक्री वितरण गरिसक्नु भएको छ?
यो तेस्रो लट जाँदै हो।
यो अहिले तेस्रो लट।
हजुर
मलाई अर्को एउटा कुरा भनिदिनुहोस् ल, जस्तो प्रति बिघा अनुमानित लगानी कति हुन्छ होइन, अनुमानित नाफा कति हुन्छ?
हजुर।
जस्तो मैले यदा कदा कहाँ कस्तो पनि सुनेको छु भने 1 लाख लगानी गर्दाखेरि 9-10 लाख नाफा भन्ने कुराहरू पनि सुनेको छ। त्यो कतिसम्म सत्यता हो त्यो कुरा पनि भनिदिनुहोस् न।
त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ ठ्याक्कै होइन। एक बिघा तपाईँको यति अहिले जति लगाएको छ मैले, कम्तीमा 7 लाख रुपियाँ लगानी छ मेरो अहिलेसम्म।
हजुर। अहिले हजुर।
अरू थप 50,000 लाग्छ मेरो।
अरू थप 50,000 लाग्छ।
7.5 लाखमा चाहिँ यति सुरुमा टोटल। किनभने यो पाइनएप्पलको चाहिँ टिप्ने र ढुवानी गरेर लाने बाहेक म कुनै कामै गर्दिनँ कि।
हजुर।
यसमा चाहिँ पानी लाउने गर्छु, यो सम्भव पनि हुँदैन।
ए ए हजुर।
अनि फल टिप्ने, अनि त्यसलाई बजारसम्म पुर्याउने काम, अनि पानी सिँचाइको काम गर्छु।
हजुर।
बाँकी अरू सबै उनीहरूले नै आएर लगाउनु पर्छ।
कामदार नै लगाउनुहुन्छ, सबै कामदारमाथि नै डिपेन्ड हुनुभएको छ।
हजुर। अनि त्यो भएकोले अलिक खर्च बढी हुन्छ।
हजुर।
त्यो एउटा सिङ्गल व्यक्तिले यो गर्नै सक्दैन कि। जस्तो केरा छ मेरो यहाँ, त्यो चाहिँ फेरि म एक्लै गर्छु।
हजुर। केरा चाहिँ आफै गर्नुहुन्छ।
हजुर, यो चाहिँ अब धेरै।
हुन्छ, तपाईँको केरा खेती पनि अहिले कुरा गरौँला होइन, हामी एकछिन भुइँकटरमै फोकस हौँ ल।
हजुर
जस्तो मलाई अर्को एउटा कुरा भनिदिनुहोस् न, जस्तो अब के छ भने हामीले निर्माण गरेको भिडियो, जस्तो म किन भिडियो निर्माण गर्छु भने अहिलेको समयमा अब 18-20 वर्ष होइन, अथवा नेपाली नागरिकता र राहदानी लिन सक्षम भएपछि सबै वैदेशिक रोजगारीमा जाने एउटा क्रम बढ्दो छ। सो हुँदाखेरि पनि यस्तो प्रकारको भिडियोले होइन विदेश बसेर आउने जुन फर्केर आउनुहुन्छ नि नेपालमा, के गरौँ भन्ने सोचाइ पनि हुनसक्छ कि कतिपयलाई।
हजुर हजुर।
त्यो हुँदाखेरि यस्तो प्रकारका भिडियोहरू म निर्माण गर्छु। अनि यसमा के छ भने मैले हजुरसँग बुझ्न खोजेको कुराहरू जस्तो चुनौती कतिको छ होइन, ती कुराहरू पनि सम्पूर्ण चाहिँ भनिदिनुहोस् न।
यो पहिलो कुरो विदेश गएर 10, 12, 15 वर्ष बसेर विदेशबाट आउनेहरूले यो गर्नै सक्दैन, त्यो म एकदम ग्यारेन्टी दिन्छु।
हजुर।
तर जो मान्छे पुँजी नभएर चाहिँ म पुँजी जम्मा गर्न, किनभने किसानलाई ऋण लिन एकदमै झन्झट छ। सरकारले दिएको अनुदान पनि वास्तविक किसानसम्म पुग्न सकेका छैन। अहिले यो स्थानीय तह आइकन केही अलि सुधार चाहिँ भएको छ, तर राज्य केन्द्र सरकारले प्रदेश सरकारहरूले दिने भनेको उसका कार्यकर्तालाई मात्रै दिएको छ, वास्तविक किसानले पाएका छैनन्।
हजुर। हजुर।
त स्थानीय तहले चाहिँ फेरि त्यस्तो भेदभाव गरेका छैन, अलिकति राम्रै छ। अनि विदेशमा जाने भनेको पुँजी सङ्कलन गरेर यहाँ केही गर्छु भन्नेहरूका लागि चाहिँ ठिकै हो, तर विदेशको भूमिमा राम्रो कमाइ हुने मान्छेले लगभग यहाँ गर्दैन क्या यो, किन उहाँ बरु धेरै नै दुःख गर्न चाहन्छ, आफ्नो आफ्नो भूमिमा अलिक उहाँ एसीमा बसेर काम हुन्छ भने त्यो आएर यहाँ कृषिमा रमाउँदैन।
हजुर।
त्यो एकदम मैले देखेको कुरा हो। रमाइहाल्यो भने पनि त्यसले एउटा 18-20 वर्षमा विदेश गएको मान्छेले फेरि 18-15 वर्ष 10 वर्ष बस्दाखेरि यहाँको अवस्था चाहिँ अलिक धेरै चेन्ज भएको हुन्छ क्या।
हजुर।
मार्केटले के मागिरहेछ, यहाँको चाहिँ हावापानी बदलिँदो हावापानी होइन, मार्केटको अवस्था के मागेको छ, त्यो कुरो रिसर्च नगरिकन खेतीमा अर्कोको देखेको भरमा लहरमा चाहिँ गयो भने त्यो असफल हुन्छ।
हजुर।
त्यस कारण म चाहिँ नेपाल प्रहरीमा जागिर खाए पनि जहाँ जहाँ सरुवा भएर गएँ, कृषि सम्बन्धी के गर्दा उपयुक्त हुन्छ भनेर धेरै अनुभवहरू लिएँ क्या, आफूले नगरे पनि।
ए, रिसर्चमै लाग्नुभयो त्यति बेला पनि?
हजुर, म गाई फार्मदेखि लिएर भैँसी पाल्नेहरू, विभिन्न बाख्रा पाल्ने, अनि यो तरकारी खेती अलग अलग जहाँ जहाँ जान्थेँ त्यहाँ रुचि राख्थेँ, त्यसको टिपोटहरू लिन्थेँ।
हजुर।
अनि त्यसलाई चाहिँ म पेन्सन पाकेपछि युज गर्छु भनेर 8-10 वर्षदेखि मैले एकदम त्यसैमा म अध्ययन गरेँ। अनि त्यसको परिणाम चाहिँ अहिले यो धेरै क्षति घाटा भन्ने नहुने चिज मात्रै लगाउँछु क्या म।
हजुर।
यसमा घाटा भन्ने छँदै छैन होइन, म डुब्ने सम्भावना छैन क्या यहाँ,
ए, घाटा जस्तै यसमा पनि घाटा, यो मर्ने सम्भावना अनि जस्तो
मर्दैन यसमा। एउटा पाइनएप्पलमा भनेको कुनै पनि घाटा भन्ने शब्द ननिकाल्दा हुन्छ यसमा।
पाइनएप्पलमा चाहिँ।
पाइनएप्पलमा चाहिँ म ग्यारेन्टी दिन्छु होइन।
हजुर।
तर यसमा घाटा कमाउने भन्ने चाहिँ कति हो भन्ने कुरो मार्केटमा भर पर्छ। जस्तो इन्डियनहरू अत्याधिक इन्डियन आउँछ कि अहिले पनि इन्डियाको माल आइरहेको हुन्छ, तर अहिले आउने भनेको उनीहरूले विषादी युज गरेर त्यो एउटा रसायन हाल्छ क्या यस्तो बोटहरूमा।
हजुर। अहिले पनि।
उनीहरूले यो बोटमा भदौमै लगाएको हुन्छ क्या, जेठमा भदौमा लगाएको हुन्छ क्या उनीहरूले।
ए, यस्तो बोटहरूमा? ए, उनीहरूले चाहिँ?
अनि यो चाहिँ अहिले दाना भएको हुन्छ, हामी त्यो लगाउँदैनौँ।
हजुर। ए हजुर।
प्राकृतिक रूपमा जसरी आउँछ त्यो प्राकृतिक रूपमा आएकोलाई नै त्यसलाई विकसित भएर हुन दिएर अनि नेचुरल पाक्छ नि त्यसलाई मात्रै मार्केटमा लान्छौँ।
हजुर। ए, तपाईँ चाहिँ कुनै पनि प्रकारको विषादी प्रयोग गर्नुहुन्न?
यसमा त युजै हुँदैन विषादी भन्ने त, नेचुरल पाक्छ त्यो पाकेको मात्रै लाने हो कि।
हजुर।
त्यो कलर आउँछ, जस्तो यो मेच्योर भइसक्यो भनेपछि त्यसलाई टिप्ने हो, त्यो 3-4 दिनमा आफै कलर आइहाल्छ। अनि हामी त्यो इन्डियनहरूको बिक्री गर्नेहरूले हाम्रो किन्दैन पनि, अनि हाम्रो आफ्नै छ मार्केट होइन, उनीहरूले हाम्रो किन्ने भनेको अलि अभाव भयो भने।
ए हजुर। ए
अनि राज्य सरकारले चाहिँ पहिला नेपालमा यो खेतीको सम्भावनाको बारेमा एउटा अध्ययन गर्ने, त्यस पछाडि त्यो कहाँ हुन्छ त्यो एरियामा चाहिँ एउटा युवाहरूलाई आकर्षित गरेर यसको बिरुवा वितरण गर्ने। अनि बजारको सबभन्दा समस्या बजारीकरण हो। इन्डियन माल आउँछ, अहिले पनि आएको हुन्छ, त्यो बेला पनि आउँछ।
हजुर।
अनि इन्डियाको माल बेच्ने, उत्पादन पनि इन्डियन नै बेच्ने, व्यापारी पनि इन्डियन नै हुने। अनि त्यो भइसकेपछि नेपाली मालै किन्दैन। म त जुधेर के गरेर मेरो माल एउटा पनि खेर जान दिन्न, इन्डियनभन्दा राम्रै दाममा बिक्छ पनि होइन।
हजुर।
आफै लान्छु म मार्केटिङमा, बिचमा दलालीहरू आउँछन्, म दिँदै दिन्न, अनि म आफै लान्छु।
हजुर। ए, आफै लानुहुन्छ?
म व्यक्ति व्यक्तिको त्यो व्यापारीहरूलाई आफै लगेर दिने हो। त्यसो गर्दा 10-20 रुपियाँ उनीहरूलाई पनि कम पर्छ, बिचको त्यो बिचौलियाले खाने पनि भएन। अनि मेरो हजुर
सिधै सिधै जस्तो कृषकबाट व्यापारीमा गयो नि त होइन?
हजुर ग्रेडिङ हुन्छ, ठुलो मालको अलग्गै पैसा हुन्छ, सानोको अलग्गै हुन्छ, त्यो पनि एभरेजमा 100 आइहाल्छ।
ए, यो जस्तो नि सानोमा कतिसम्मको सानो हुन्छ र ठुलोमा कतिसम्मको फलाउन सकिन्छ यसलाई?
सानो 1 केजीसम्मको हुन्छ, कुनै कुनै अब त्यो विभिन्न कारणले सानो आउँछ, अलग कुरा हो, नभए एभरेजमा 1.5 किलोको साइज भनेको राम्रो मानिन्छ क्या पाइनएप्पलमा।
हजुर। ए, 1.5 किलोको राम्रो मानिन्छ।
त्यसको एउटा साइज हुन्छ 1 किलो, 1.5 किलो, 2.5 किलोसम्मको फल्छ यो जातकोहरू।
हजुर।
अनि 2.5 किलोसम्मको हुने मौरिसस भन्ने जात रहेछ। अनि 2.5 किलो भनेको एकदम ठुलो भयो, त्यसको अलग्गै रेट छ।
अनि त्यो यहाँ निस्किन्छ त्यो पनि। अनि अलिक पछि जो सिजनमा आयो त्यो ठुलो साइज आउँछ। अलि ठिक्कको साइज 1.5 किलो भनेको एभरेज साइज हो।
तपाईँले भन्नुभयो नि जस्तो यो यसको जातको कुरा पनि आयो होइन, यो कति प्रकारको जातको हुने रहेछ?
यो त विभिन्न इन्डियामा अब इन्डियन भेराइटी हो यो। पहिला यसलाई मोरिसस भन्दो रहेछ, जाइन्ट क्विन भन्ने हुँदो रहेछ होइन।
हजुर
अनि नेपाली आइटमहरू पनि हुन्छ, जस्तो यो हाम्रो चतरा भन्छ त्यो उपल्लो साइडमा, अनि यता यो सिन्धुलीको साइडहरूमा पाउने त्यो अलग्गै हो, त्यो अलि अलि उच्च हावापानीमा हुने।
हजुर। ए ए ए ए हजुर।
अब हाम्रो चाहिँ यो ठिक्कको साइज हुन्छ अनि एकदम गुलियोपना राम्रो हुन्छ क्या।
ए यसमा चाहिँ
नेचुरल पाकेको फलमा अलिक बढी गुलियोपना हुन्छ। अनि तपाईँ टिपेर लानुहोस्, यो चाहिँ मोरिसस 2 भन्छ।
यो चाहिँ कुन जात हो? यो चाहिँ मरिसस। ए हजुर हजुर।
हजुर। अनि यो अलि विकसित जात हो। अब यो चाहिँ खानुमा स्वादिलो पनि हुन्छ, ठिक्कको साइज हो होइन।
हजुर।
अनि त्यस्तो सानो साइज निस्क्यो भने पनि छठसम्म अफ सिजनमा नेचुरल पाक्न दिने बित्तिकै त्यो पछिसम्म हुन्छ क्या, महिनै पछि बेच्न पाइन्छ, बिग्रिँदैन।
बिग्रिँदैन होइन? हजुर।
10 दिनसम्म लानु बिग्रिँदैन, यो राख्दा केही पनि हुँदैन।
ए केही पनि हुँदैन।
हल्का कलर आएको टिप्ने हो।
हजुर।
अनि हल्का कलर आएको व्यापारीले के गर्छ भने पुरै पाकेको खोज्छ, पाकेको चाहिँ विषादी नहालिकन हुँदैन क्या, स्प्रे गर्ने विषादी हुन्छ, उनीहरूले गर्छ एकैचोटि निकाल्नको लागि।
ए ए ए ए
अनि बोटेमा गर्छन्।
ए व्यापारीले नै त्यसो गर्छ?
अनि हाम्रो चाहिँ नेचुरल भएकोले अहिले पनि हाम्रो पर अघिल्लो सिजनको छ त्यहाँ, अहिले पनि 2-4 वटा छ, काँचो छ, त्यो आफै नेचुरल पाक।
ए ए छ अहिले पनि। ए यो अहिले यो तपाईँको पछाडि जुन छ नि, यो चाहिँ दोस्रो लटको?
हजुर हजुर
ए अघि तपाईँ मलाई भन्दै हुन्थ्यो नि जस्तो फलको विषयमा जोडिरहनु भएको थियो होइन, अर्ग्यानिक र नन अर्ग्यानिकमा कति फरक छ के छ भन्ने कुराहरू, त्यो पनि यो देखाइदिनु न फलहरू जस्तो।
हजुर। यस्तो हुन्छ।
हजुर।
अब यो इन्डियनहरूले यो फल यो राम्रो साइजको फल हो क्या, यो एकदम राम्रो साइजको हो।
ए यो हजुर हजुर।
उनीहरूले यसलाई चाहिँ स्प्रे गर्ने हुन्छ क्या, त्यो हजुर नेपालमा पाउँदैन, स्प्रे गर्छ यिनीहरू सबै र मार्केटमा निकाल्छ।
ए ए बोटमै? हजुर।
यतिखेर यो 200 रुपियाँसम्म बिक्री हुन्छ क्या।
अहिले चाहिँ?
हजुर, त्यो जुस पसलमा।
ए यो 200 रुपियाँ प्रति गोटा?
हजुर।
हजुर।
अनि यो यिनीहरूले औषधि युज गरेर गर्छ। हामीले यो तोडेकोहरू फल तोडेको हो क्या, यो सबै यो यिनीहरू फल तोडेर लगेको हो।
ए यो चाहिँ? ए हजुर
यो पछि निस्किन्छ नेचुरल, यो एकैचोटि निकाल्ने पनि पाउँछ, तर म त्यो युजै गर्दिनँ। जति बचेको छ यहाँबाट हामीले लगभग 60-70 हजारको बिरुवा बेच्यौँ।
हजुर हजुर
अनि यो बचेको फलहरू यो आफै पाक्छ, यो हेर्दै गयो पाक्दै जान्छ।
हजुर
यहाँ हेर्नु बिचबिचमा थुप्रो छ।
हजुर। ए ए यहाँ हजुर
अनि यसलाई अब यो चाहिँ जति बचेको यो बिरुवाहरू छ नि यिनीहरू, अब यो माघदेखि स्टार्ट हुन्छ पचाउन, हामीले असारसम्म यो सबै बेचिसक्छौँ।
हजुर।
यो बचेको होइन, यो बोटै हो, मेन बोट हो।
यो चाहिँ बिरुवामा जान्छ अहिले?
त्यो जुन कलिलो बिरुवा भएपछि यो अलि तयार भइसकेको राम्रो बिरुवाको हो, त्यसरी आयो।
हजुर।
यो चाहिँ अलि ढिलो हुन्छ क्या। अब यो 2 वर्ष हुन्छ यो फागुनमा यो रोपेको, 2.5 वर्षमा चाहिँ यो सबै निस्किसक्छ यो।
ए ए यो चाहिँ हजुर। ए ए हजुर।
अनि यो पहिलो लट यहाँ यसको यहीबाट निकालेको पहिलो लट यहाँ लगभग 4 लाख रुपियाँ जतिको बेच्यौँ हामीले।
ए यो जुन यो परतिर र यसमा जुन निकाल्नुभयो, यो पहिलो लटमा 4 लाख जति बेच्नुभयो,
हजुर हजुर। यहाँनिर लगभग कति होला, 6 कट्ठा जति होला यो,
त्यस्तै होला अनुमानित, 6-7 कट्ठा राखिदिउँ न होइन?
5-6 कट्ठाभन्दा छैन। यसमा 4 लाखको बेच्यौँ हामीले होइन, राम्रै रेटमा बेचेकोले 4 लाख हो, नभए अलि यो साइज राम्रो थियो, गोबर प्रशस्त हालेको थियो र साइज राम्रो भएकोले लगभग 4 लाख आयो, नभए 3 लाखभन्दा आउँदैन थियो।
हजुर। हजुर।
आफैले बेचेको कारणले त्यति 1 लाख प्लस भयो।
ए हजुर।
यसमा लागेको खर्च सबै बिरुवा यो किनेर ल्याएको बिरुवा हो, यो बिरुवै उतै जहाँबाट किनेर ल्याएँ त्यही ठाउँमा बेच्दाखेरि मलाई बिरुवाको पैसा आइहाल्यो होइन, ढुवानीसहित आयो।
ए हजुर।
अनि अझै यहाँनिर यो लगभग अब झन्डै 4 लाख या हजुर 3 लाख या 4 लाखको बिचमा आउँछ, निस्किन्छ।
यसमा छ। हजुर।
अब यो यिनीहरू सबै 2 महिना पछाडि, अबको 2 महिना पछाडि हेर्दा सबै फुलिरहेको हुन्छ।
अझै निस्किन्छ है त्यति? हजुर। अनि अर्को एउटा कुरा मलाई भनिदिनुहोस् न, जस्तो नयाँ बिरुवा चाहिँ हामी कसरी निकाल्छौँ?
नयाँ बिरुवा चाहिँ यस्तो हुन्छ। अब जस्तो हामीले यहाँ अलग अलग गरेका छौँ क्या, यो नयाँ बिरुवा निकाले, यसको यो सबै बिरुवाहरू थियो, यो बिरुवा तोडेर निकालेको हजुर, यो यहाँबाट बिरुवा निकालियो होइन, यहाँ एउटा दुईवटा तिनवटा बिरुवा रहेछ यहाँ।
हामीसँग छ नि होइन? हजुर हजुर। ए बिरुवा निकाल्नु भएको त्यसो? हजुर। ए ए जस्तो बिरुवा कुनैमा छ अहिले बिरुवा?
यसरी यो सबै बिरुवा निकालियो। यो बिरुवा हो नि, यो फल खाइसकियो, यहाँबाट 3-4वटा बिरुवा पनि बेचियो।
ए यो बिरुवा हो? हजुर।
अनि प्लस यो चाहिँ अब यो पछि उनीहरू आएर यसलाई यसरी निकाल्छ क्या, यो पनि बिरुवा नै हो।
ए हजुर। ए यो अहिले यो पनि बिरुवा?
हजुर, यो चाहिँ उनीहरूले उनीहरूको बेग्लै हँसिया हुन्छ, यसरी यो हटाइदिन्छ क्या पुरानो पत्ता, यो निकाल्छ।
हजुर। ए हजुर।
यो फल भदौमा बेच्न हुन्छ, यही सालको आउने सालको भदौमा हुन्छ।
ए ए यो फल चाहिँ भदौमै बेच्नुहुन्छ?
यो सबै गोडमेल गर्छ उनीहरूले, यो सबै यहाँ हिँड्न मिल्ने बनाइन्छ क्या आएर एक महिना पछाडि।
हजुर। ए हजुर। यो एकपटक बिरुवा रोपे पश्चात कति वर्षसम्म आम्दानी लिन सकिन्छ त यो? कति पटकसम्म लट भनौँ न, वर्षभन्दा पनि?
यसलाई हजुर लगभग बढीमा 3 पटकसम्म, तर 2 पटक चाहिँ राम्रो हुन्छ। यो दोस्रो लट निकाल्ने मैले।
ए यो दोस्रो लट अहिले निकाल्नु भएको छ, अब यो राम्रो हुन्छ योसम्म।
हजुर, अब आउने साल चाहिँ यसलाई यो खाली हुन्छ जमिन। आउने साल यतिखेर खाली भएर कि अरू नै बाली लाउनु पऱ्यो, यही लाउने हो भने फेरि रोप्नु पऱ्यो।
यो खाली हुन्छ? हजुर।
हुन्छ।
ए ए
यो साइजहरू अस्ति
हजुर।
छठमा पनि बिक्थ्यो कि यो साइजहरू 100 रुपियाँ गोटा त यत्रो पनि बिक्छ छठमा त।
ए यो पनि बिक्छ 100 रुपियाँ गोटा।
हजुर, अलिअलि गयो यताबाट, अनि मैले छोडिदिएको।
हजुर
यो बेला बेला यसो पाक्छ, पछि माघ फागुनतिर यो आफै पाक्छ कि, भर्खर भर्खर गर्मी बढेको हुन्छ त्यतिखेर खान मिल्छ भनेर यो सबै फुल्ने हो नि।
हजुर हजुर।
अब कुनै कुनै अब आउने बेला हुन आँट्यो, अलिक गर्मी बढ्छ नि, श्री पञ्चमीदेखि त लगभग निस्किँदो रहेछ हौ।
ए यो सबै फुल्ने हो। हजुर। अहिले चाहिँ जस फुल्दै गरेको चाहिँ छैन,
फुल्दै गरेको त अहिले बेला होइन, जाडोमा आउँदैन।
अहिले बेला होइन।
यो सबै टिपेको हो नि, यो खाली छ नि टिपेको।
यो सबै टिप्नु भएको? हजुर।
अनि यो एउटा बच्यो यसरी,
ए
सबै टिपेको हो।
हजुर। अब जस्तो तपाईँको कामदार इन्डियाबाट कामदार आउनु भएपछि यो सबै यो काटछाँट गरेर फेरि यसलाई चाहिँ फल्न योग्य बनाइन्छ, फल्ने फल्ने राखिन्छ होइन?
हजुर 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 हजुर, यही नेचुरल भनेको यसरी पाक्छ कि,
ए यो पाक्न थालेछ।
ए पाक्यो
हजुर। यो चाहिँ नेचुरल भयो।
नेचुरल। अझै अब यो खानु त मिलिहाल्छ होइन,
हजुर। ए
यसरी अलग्गै मजा हुन्छ नि हेर्नु त।
हजुर। यो प्राकृतिक रूपमै आफै पाक्यो।
यसरी आफै पाक्दै जान्छ। यसरी आयो कहिलेकाहीँ होइन।
हजुर
दिनैपछि म त धेरै बस्छु नि त, लगभग 12-15 घन्टासम्म यहाँ बस्छु।
हजुर
साँझमा घर जान्छु, दिउँसो खाजा खान नजिकै छ घर।
हजुर।
अनि त्यो हजुर,
अब आफ्नो पेसा पनि यही भएको कारणले होइन, यसलाई त छोड्नै भएन नि।
त्यो जागिर हो नि मेरो होइन,
जागिर जस्तो प्रहरीबाट रिटायर भइसकेपछि होइन, अहिले यो अफिस जोइन गर्नुभएको छ।
अफिस भनौँ न। हजुर हजुर, यो मेरो अफिस हो।
हजुर
अनि अफिसमा चाहिँ म यहाँको अफिसको म सञ्चालक पनि भएँ, कामदार पनि भएँ, व्यापारी पनि भएँ होइन, सबै आफै गर्छु म।
हजुर। सबै पाटो आफै अँगाल्नु भएको छ।
हजुर, चाहियो भने जेलामा मान्छे लाउने हो।
हजुर। ए यसमा जस्तो एउटा कुरा ल, मैले एउटा कुरा यसमा फरक खोजेँ।
हजुर
जस्तो यो अरू बजारमा किनेको तास्ता चाहिँ जस्तो अहिले तपाईँले यसरी पातलै तास्दाखेरि पनि यो आँखा सबै गयो, बजारमा किनेको चाहिँ यस्तो गहिरो गहिरो बनाएर काट्दा पनि जाँदैन फेरि।
हजुर, त्यो जात अनुसार हुँदो रहेछ।
ए जात अनुसार। हजुर
जस्तो नेपालको त्यो सिन्धुलीतिरको गर्नु भने यो अलिअलि रह्यो भने नि कोक्याउँछ क्या,
हजुर
त्यो तिखट स्वाद हुन्छ, फेरि त्यसको अलग्गै स्वाद हुन्छ।
हजुर।
त्यो नमिठो होइन र मिठै हुन्छ, तर अलिक बढी जान्छ। यो चाहिँ कम जान्छ क्या, पातलो बोक्रा हुन्छ।
हजुर। ए हजुर।
अनि यस्तो यो चाहिँ अब खै पातलो छ नि, धेरै मेहनतै गर्नु पर्दैन,
निकै पातलो बोक्रा रहेछ यो। हजुर। यो चाहिँ अब आफ्नै बारीमा फलेको अर्ग्यानिक, खान मन लाग्दा थपक्क तोडेर खाँदा भइहाल्यो।
भइहाल्यो।
हुन्छ एकछिन ल, म यता अलिकति काट्नु त। ल
कस्तो छ भने अमिलो छ कि गुलियो छ,
हुन्छ, यसलाई ट्राई गरौँ ल।
ट्राई गरौँ त। पुसको 1 गते पनि पाइनएप्पल खान पाइन्छ यसरी।
आफ्नै बारीको। तर यो
मिठो छ होइन।
जुन हामीले बजारमा किनेर खान्छौँ नि, हुन्छ मैले खाइसकेको छुइनँ एकछिन ल।
हाम्रो इन्डियन भेराइटी इन्डियाबाट आएको चाहिँ तपाईँले साउन महिनामा 15 दिन जति चाहिँ विषादी बिनाको खान पाउनुहुन्छ।
हजुर हजुर।
त्यो चाहिँ आफै पाक्छ क्या, एउटा एक टाइम चाहिँ आफै पाक्ने हुन्छ र प्रशस्त हुन्छ। नभए त्यो जेठमा वैशाखमा निस्केकोहरू टोटल विषादी हो, त्यो परीक्षण गर्ने हो भने विषादी फेल।
नत्र त्यो खान पाइँदैन, विषादी नै खानु पऱ्यो सबै। जस्तो यो नि, यो हामीले देख्दाखेरि अब बाहिर काँचो काँचै देखाइदियौँ होइन, तर भित्र एकदम मजाले पाकेको रहेछ।
हजुर,
यो अर्ग्यानिक भएको कारणले पनि धेरै मिठो भएको होला।
भित्र तयार भइसकेपछि बाहिर कलर फ्याँक्ने हो कि। लिनु यो पुरै लिनु।
दर्शकवृन्द, अहिले चाहिँ म बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 मा छु र हाम्रो एकजना साथी हुनुहुन्छ यता, अर्जुन विष्टजी। उहाँले चाहिँ यो भुइँकटहर खेती गर्नुभएको छ होइन। त्यो हुँदाखेरि आज चाहिँ हामी उहाँको बारीमा भुइँकटहर खाँदैछौँ। यो कस्तो छ भने म तपाईँलाई खाएर पनि अब यसको स्वाद पनि भन्छु। यो अहिले भर्खर हामीले यहीँ बारीमा टिपेको, किनभने अघि टिपेको अनि तासेको सम्पूर्ण भिडियो देख्नु भएको छ।
अब यो यसलाई मैले किन पनि टेस्ट गरेको भने बजारमा पाउने अधिकांश भुइँकटरहरू यति मिठो हुँदैन, तर यो चाहिँ एकदम मिठो छ। जस्तो भुइँकटर हामीले बजारमा किन्दाखेरि
हजुर
फेदमा त्यो भेट्नुपट्टि यदि चाहिँ कुहिएको छ भने
हजुर, यस्तो हुन्छ, यो छ नि, यो भागहरूमा चाहिँ रातो रातो हुन्छ क्या।
हजुर हजुर ए हजुर
अब अहिले हामीले खाएको चाहिँ पहेँलो थियो होइन, यहाँ चाहिँ रातो रातो कलर मिसे जस्तो, रङ मिसे जस्तो हुन्छ।
पहेँलो थियो हजुर हजुर
त्यो चाहिँ विषादीको कलर हो क्या, त्यो उनीहरूले युज गरेको हुन्छ, यो बाहिरबाट स्प्रे गर्छ।
ए हजुर हजुर
अझ कतिपयले त त्यो इथ्राइल भन्ने नेपालमा ब्यान्ड छ, इन्डियामा पनि ब्यान्ड छ, यहाँ काटेर भेट्नुमा लगाउँछ क्या, भेट्नुमा हालिदिन्छ।
हजुर ए भेट्नुमा हालिदिन्छ।
अनि त्यो भेट्नुमा हाल्यो त्यसले गलाउने काम गर्छ, पकाउने मान्छेले पकाउने भन्छ, दबाई भन्छ क्या। विषादी कहिले दबाई हुन्छ त? हुँदैन नि, विषादी विषादी नै हो नि त।
हुँदैन, कहिल्यै पनि हुँदैन। हजुर
त्यो विषादीले चाहिँ त्यसलाई रसायनले गलाउने काम गर्छ, गलेकोलाई चाहिँ हामी पाकेको भनेर खाने गर्छौँ।
हजुर
त्यस कारण नेपालमा बनेको अर्ग्यानिक के हो भनेर कुरो चाखेर वरिपरिका, विशेष गरेर झापामा त त्यहाँ भद्रपुरमा पनि छ होइन, 2-3 बिघामा 4 बिघामा कति छ।
हजुर
सुनसरीको हकमा बरु यहीँ आएर खाइदिनुहोस्, राम्रो खाइदिनुहोस्।
हजुर
इटरी धरानको जो जो खान इच्छुक हुनुहुन्छ 10वटा 20वटा अर्डर गर्नुहोस्। हामी लिएर आउँदाखेरि मेरो अर्जुन विष्ट भन्ने फेसबुक पेजमा म हालिरहेको हुन्छु।
हजुर। ए अर्जुन विष्ट भन्ने फेसबुक पेज पनि छ हजुरको,
हजुर, पेज त होइन,
आफ्नो तपाईँको पर्सनल आइडी?
हजुर आइडी छ, त्यसमा चाहिँ बेच्न अब तयार भयो भनेपछि सकियो भने सकिएको हालिन्छ मेरो आइडीमा, अनि त्यहाँबाट अर्डर पनि गर्न सक्नुहुन्छ।
हजुर ए ए हजुर
अर्ग्यानिक खाने, आफैले पाकेको खाने हो भने यहीँ आएर पनि लान पाउनुभयो।
हजुर
यहाँ आएर लाँदा विशेष छुट छ, 15-20%, मार्केटमा पाउने भन्दा 30% छुट हुन्छ हाम्रोमा।
यहाँ आउँदाखेरि हजुर
हजुर, एउटा सिजनमा कमसेकम 180 रुपियाँसम्म लिन्छ इटरीमा, 150 भन्दा तल पाइँदै पाइँदैन।
हजुर पाइँदैन।
हामी 120 रुपियाँ साइज हेरेर, त्यो इटरीमा 200 पर्ने हामी 150मा दिन्छौँ, इटरीमा 150 पर्ने हामी 100मा दिन्छौँ क्या।
हजुर जे होस् तपाईँकोमा 150 भन्दा माथि जाँदैन, जत्रो टुक
जाँदैन, अघिल्लो साल गएन, यो साल पनि जाँदैन।
जस यहाँ आउनुहुने ग्राहकहरूलाई चाहिँ कोही आउनुभयो भने
हजुर, थुप्रोले लानु भएको छ। पहिलो साल मलाई अलिक गाह्रो भयो, आउनुहुन्न थियो।
हजुर
सिजनको बेला यहाँ 4000 5000को त मेरो खेतबाट बिक्छ नि दैनिक।
ए दैनिक त्यसरी बिक्छ है? ए ए हजुर ए यो परतिर सबै खरबुजा हुन्छ?
खरबुजा पनि हुन्छ मेरो, त्यो यो तोरी जति देख्नु भएको छ नि त्यसमा खरबुजा लाइन्छ, हुन्छ। फेरि बेसिजनको खरबुजा हुन्छ, अनि त्यो भएर।
ए ए ए ए हजुर ए हुन्छ। अब अर्जुन सर मलाई एउटा ठ्याक्कै एउटा कुरा भनिदिनुहोस् ल तपाईँले, एउटा कुरा मलाई के भनिदिनुहोस् भने जस्तो अब बिघाका हिसाबले हामी नजाउँ, बोटकै हिसाबले जाउँ कि बिघाको हिसाबले जाउँ, एक बिघामा ठ्याक्कै लागत पनि भनिदिनुहोस्।
हजुर हजुर हजुर, यस्तो हुन्छ। एक बिघामा 20,000 बोटदेखि 24,000 बोटसम्म अट्छ।
हजुर
त्यसमा तपाईँ 4,000 बोट यताउता भयो, ल 20,000 राखिदिउँ। एक बिघामा 20,000 बोट लाउनु भयो, अनि एक बिघामा 20,000 बोट लाउँदाखेरि कमसेकम पनि 15देखि 16,000 बोट चाहिँ बेच्न तयार हुन्छ त्यो 2-2.5 वर्षको बिचमा।
हजुर ए हजुर
अनि 16,000 बोटको एभरेजमा 100 राखिदिनुहोस् तपाईँ, 16 लाख त आइहाल्यो।
हजुर आयो
तपाईँ अर्कालाई बेच्नुहुन्छ भने पनि 14 लाख त आउँछ, दिँदा पनि, बिचौलियालाई नै बेच्नुहुन्छ भने पनि।
2 लाख रुपियाँ अर्कालाई दिँदा पनि।
अनि त्यसमा खर्च भनेको 7 लाखदेखि 7.5 लाख रुपियाँ चाहिँ त्यसको ब्याज स्याज जोड्नुभयो भने पनि, 1 रुपियाँ ब्याज नर्मल्ली जोड्नुभयो भने पनि
हजुर खर्च हुन्छ। हजुर
7-8 लाख रुपियाँ वर्षको भुइँकटरबाट आम्दानी हुन्छ। एक बिघा लगाउनु भयो भने प्रत्येक साल लगाउनु पऱ्यो, 2 बिघा लगाउनु पऱ्यो।
आम्दानी चाहिँ जस जोस। हजुर
एक बिघाको खानालाई यो साल एक बिघा 10 कट्ठा लगाउनुहोस्, अर्को साल 10 कट्ठा लगाउनुहोस्, अनि त्यो 10 कट्ठाकोले फेरि एक बिघाको बिरुवा निस्किन्छ।
हजुर
थोरै लागतमा सुरु गर्नुहोस्, सबैलाई म सुरु गर्नु यो भन्दिनँ होइन, तर जो जसले गर्नु अलग अलग गर्नु पऱ्यो क्या। नेपालमा चाहिँ एउटाले तरकारी लायो भने अर्काले पनि तरकारी नै लाउने, एउटाले कुखुरा पाल्यो भने अर्कोले नि कुखुरै पाल्ने, त्यो देखासिकीपनले धेरै बिगारेको छ।
हजुर
त्यस कारण अलग गर्नु पऱ्यो। अर्को छिमेकीले चाहिँ गाई पालेर उपलब्धि गर्यो भने त्यो उसको उपलब्धि भनेको उसको मेहनतसँग भर पर्ने हो। अनि मैले नि गाई पालेँ भने म डुबेँ, तर मैले चाहिँ त्यो गाईसँग रिलेटेड गर्नु पऱ्यो क्या खेती, सकिन्छ भने त्यसलाई दाना चारो होस्।
जे होस् त्यो गाईलाई पनि फाइदा होस्, आफूलाई पनि फाइदा होस्।
अनि मैले फलफुल गरेँ भने अर्कोले तरकारी गर्छ, यहाँ सबै धेरैले तरकारी गर्नुहुन्छ।
हजुर
अनि अलग अलग विद्या गर्नु पऱ्यो क्या। कसैले मकैहरू लगाउनुहोस्, कसैले धानै अलि उन्नत प्रविधिले गर्नुहोस् होइन, मेसिनहरू लाएर।
हजुर
खेतीमा एकदमै राम्रो छ, तर त्यसलाई चाहिँ चिन्न सक्नु पऱ्यो क्या। मार्केटले के मागेको छ, नेपालमा सबैभन्दा बढी विदेशबाट आयात के हुन्छ अनि नाफा के हुन्छ, त्यो कुरो अलिकति सोचेर बुझेर अनि आफ्नो भौगोलिक अवस्था, जमिनको भूबनोटले के माग्छ त्यो कुरो चाहिँ उत्पादन गर्नतिर लाग्नु पर्यो।
चिन्न सक्नु पर्यो।
मार्केटिङ त हामीसँग अहिलेसम्म देशमा केन्द्र सरकारले त केही पनि गर्दैन। म विशेष गरेर बराह क्षेत्र नगरपालिकाको मेयर रमेश कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामी उहाँको पार्टीप्रति असहमत हौँला, तर कृषिमा चाहिँ उहाँलाई विशेष धन्यवाद छ।
हजुर। ए, उहाँ एकदम कृषिमा पोजिटिभ हुनुहुन्छ।
हजुर, एकदम बुझिरहने, गरिरहने, त्यसको कृषिप्रति उहाँ एउटा किसान नै भएकोले अलि लगाव छ। मान्छेले विभिन्न कोणले उहाँलाई हेर्ने दृष्टिकोणहरू विभिन्न कोणबाट होला, तर म कृषिको क्षेत्रबाट उहाँलाई हेर्नुपर्दा उहाँलाई एउटा राम्रै मान्छु होइन। अरू अरू हरेक कुरोमा उहाँको देखिरहेको हुन्छु।
हजुर, जस्तो अब मैले अर्जुन सर अलिकति तपाईँलाई थोरै रोकेँ ल, कस्तो छ भने यो म केही समय अगाडि तपाईँकै फर्ममा आउँदाखेरि पनि यो तल यता तल एउटा शुक्रबारे भन्ने सानो बजार रहेछ, चोक रहेछ, त्यहाँबाट छिरेर आएँ।
हजुर हजुर
आउँदाखेरि मैले धेरै फर्महरूको संरचना चाहिँ देखेँ, तर यसो निहाल्दै आउँदाखेरि कुनैमा एक दुईवटा बाख्रा, कुनैमा त्यतिकै चाबी लगाएको त्यस्तो पनि देखियो होइन।
हजुर हजुर हजुर।
यो चाहिँ के हो? ती फर्महरू चाहिँ जस्तो अब चलाउन नसकेका हुन् कि अथवा त्यो चाहिँ के हो, त्यो अलिकति मलाई थोरै व्याख्या गरिदिनुहोस् त।
यो तपाईँले भन्नुभयो शुक्रबारेदेखि चतरासम्मको एरियामा कोशीको त्यो रिङ बाँध एरियाको पश्चिमपट्टि पूर्वपट्टिको भागमा चाहिँ अलि यो बलौटे जमिनहरू छ होइन, प्रशस्त खाली जमिन भएकोले एउटा यस्तो चरण आयो त्यो लकडाउनको आसपास राज्यले पनि कृषि फर्म खोल अनि म अनुदान मिलाइदिन्छु भनेर त्यो सीमित नेताहरूले भने कि के हो, अनि धेरै त्यो गाई पाल्नेले लगातार 10वटा 15वटासम्म यहाँनिर हेर्नु भने त्यो जति खाली अघि तपाईँले भने जस्तै थुप्रो छ खालीहरू क्या।
हजुर हजुर। हजुर। हजुर हजुर।
कोही चाहिँ अनुदान लिएर टाप कसे, कसैले चाहिँ घाटा भएर उठ्नै नसक्ने भएर छोडेका छन्।
ए ए।
अनि त्यो चाहिँ मान्छेले लगानी जति गरेका छ त्योभन्दा बढी चाहिँ अनुदानबाट खान्छु भनेर अनुदानको पछि कुद्दाको परिणाम हो। हामी अनुदानको पछाडि कुद्दैनौँ। अहिलेसम्म मैले राज्यबाट अनुदान लिएको भनेको अघिल्लो साल पाइनएप्पल खेतीमा बिरुवा वितरण भनेर नगरपालिकाले 1.5 लाख रुपियाँ छुट्याएको रहेछ।
हजुर।
त्यसको आधा अरू कसैले निवेदन दिएनन्, तर थोरै 8,000 बिरुवा चाहिँ मलाई उपलब्ध गराएको थियो 50% अनुदानमा।
ए ए। हजुर।
मैले पाएको भनेको त्यति नै हो। तर म अनुदानकै पछाडि कुद्ने हो भने त मेरो त बिग्रिन्छ नि यो बाली।
ए, सकिन्छ।
च्यानलमा चाहिँ एउटा सामान्य किसानले पाउने र हामीले पाउने जुन च्यानलमा आउँछ निवेदन दिँदा त्यो च्यानलबाट आउने आयो भने ठिकै छ, नभए हामी अनुदान आउँछ र गरौँला भनेर होइन, यहाँ उत्पादन होला र गरौँला भनेर गरेको हुनाले जसले अनुदानको पछाडि कुदे ती मान्छे सबै डुबेर फर्म अहिले खाली छन्, खण्डहर भएका छन् होइन।
हजुर।
संरचनामा लाखौँ खर्च गरे, हाम्रो चाहिँ अब खर्चै भएको छैन, हाम्रो खर्चै भएको छैन।
हजुर। खर्चै भएको छैन, अब यही जमिनमा रोप्नु भएको छ, चल्दैछ होइन।
अब मलाई घाटा भन्ने चिज केबाट हुन्छ त, आफै सोच्नु त। सबै बाली उत्पादन हुन्छ, राम्रो मूल्य आउने बालीहरू छ।
हजुर।
अब छोड्नु पऱ्यो भने सर्लक्क छोडिन्छ, नाफैमा छोडिन्छ। अब जुन बेलासम्म इच्छा लाग्छ गर्ने हो।
हजुर।
अब म वाक्क भइयो, अब नगरौँ भन्ने भयो भने छोड्ने हो, त्यो फाइदै भएर छोड्ने हो, खुसी भएर छोड्ने हो।
हजुर।
जसरी खुसीले गरिएको थियो त्यसै गरी खुसीले छोड्ने हो।
जस घाटा छैन।
घाटा त होइन, यो त धेरै राम्रो नाफा छ नि यहाँ त, भन्ने किन भन्ने अरूलाई। मेरो त यहाँ त मेरो आफ्नो लगानीको प्रतिफल पनि आयो, म आफू कामदार भएकोले मेरो ज्याला पनि आयो, अनि आफ्नो ज्याला पनि अनि यसको नाफा पनि जोड्यो भने त अनि डबल भएन त।
अनि अर्को कुरा सबभन्दा ठुलो सम्पत्ति भनेको स्वस्थ रहन पाइयो होइन,
स्वस्थ रहनु हो। हेर्नु, मसँग 80 किलोको वेट थियो, अहिले 68मा एभरेज, 70 या 68को एभरेजमा छु म।
झरिसक्नुभयो।
यहाँभन्दा म मोटाउने पनि होइन कहिल्यै। यत्तिको भयो भने म काम पनि गर्न सक्छु, स्वस्थ पनि हुन्छु, अरूभन्दा स्वस्थै छु म, तपाईँभन्दा म कुद्न पनि सक्छु होइन, खानु त म खानु पनि सक्छु।
हजुर।
तपाईँले जति खानुहुन्छ, तपाईँ भिडियो बनाएर हिँड्नुहुन्छ, तपाईँले जति खानुहुन्छ त्यति नै खाँदा मलाई केही पनि हुँदैन।
हजुर।
तर तपाईँले मेरो जति तपाईँले खानुभयो भने मेरै जति काम गर्नु पऱ्यो नि त पचाउनको लागि, गाह्रो छ नि त।
नत्र गाह्रो छ।
एक दिन मात्रै खानु पऱ्यो कि होइन भने हामी डेली मिठो मिठो राम्रो राम्रो खायो भने पनि पचाउन सक्ने यहाँ छ क्या।
हजुर।
8-10 घन्टा खट्नु भने त नर्मल होइन नि त्यो।
ए, निकै ठुलो मेहनत हो नि। तीमाथि अब जस्तो म तपाईँको अरू पेसा पनि अहिले देखाउँछु होइन, अरू अरू तपाईँले के के गर्नु सबै कुरा।
हजुर, यहाँ 4.5 बिघा छ मेरो आफ्नो, अलग्गै छ उता आफ्नो जमिन होइन।
ए ए। हजुर।
यो लिजमा लिएको 4.5 बिघा छ। अब उता पनि छ अलिकति, हामी पछि त्यो लगभग चरणमा छ।
हुन्छ, म तपाईँलाई सबै कुराहरू अब तपाईँले गर्नुभएको कुराहरू सकेसम्म समेट्ने कोसिस गर्छु है।
हजुर